Kuskal here from Camp and Cast YouTube channel. Welcome to Dhorpatan.
I never thought I'd fly over my own state. Something about those city lights were calling out my name. Now mama, don't you cry. You know there'll come a day where I come visit you at home. And if I never stay.
Fun fact के हो थाहा छ? हामी 2 दिन अगाडिसम्म अन्जान थियौँ, आज हामी एकै टेन्टभित्र बसेर एउटै थालमा खाना देखाऊँ क्या अब, होइन त नि?
The same old worn out welcome sign, the population getting by. Crossing that county line brings back the good old
अब टिकाधारा जाँदैछौँ। अब हेरौँ टिकाधारामा बसिन्छ कि भेडाको सो हेर्न मन छ। अनि मेन त्यहाँ प्रब्लम हामीलाई अहिले पानीको भइरहेछ।
पानीको।
अब त्यहाँ पानी रहेछ भने सजिलै एक्सेस गर्न सजिलो रहेछ भने त्यहाँ बसिन्छ, भएन भने फागुने पासतिर लागिन्छ। त्यही हो।
कि भिडियो बनाउँ के रे? यत्तिकै भिडियो बनाउँ त भिडियो। तिमी पनि आऊ।
तिम्रो नाम अनि यहाँ कति भयो त नि तिमी बसेको?
लजिम्बिका। म भयो 12-13 वर्ष यहाँ बसेको।
जन्मेकै यहीँ
जन्मेको ढोरपाटन, घर ढोरपाटन बोबाङ।
ढोरपाटन, घर ढोरपाटन, बोबाङ। अनि यहाँ चाहिँ के गर्छौ तिमीले यहाँ?
यहाँ भैँसी गोठ छ।
ए फ्यामिलीकै घर?
फ्यामिली होइन, म एक्लै बस्छु।
तिमी एक्लै बस्छौ?
यहाँ सँगी छन्, आफ्नो आफ्नो गोष्ठी र आफै आफै बसिन्छ।
ए तिम्रो के को गोठ रे? भैँसी?
भैँसी गोठ छ, भैँसी 6-7टा छ।
कतिवटा छ भैँसी? ए 6-7वटा। कति वर्ष पुग्यौ तिमी?
म 18।
18 है।
हजुर।
यस्तो ठाउँमा तिमीलाई यहाँ रमाइलो लाग्छ? तिमीलाई होइन यहाँभन्दा तल ढोरपाटन रमाइलो लाग्छ कि?
बसिरहेको ढोरपाटन लाग्छ, यहाँ त एक्लै बोर लाग्छ बसिरहेको भएर।
बेला हामीसँग घुम, रमाइलो हुन्छ। ल हिँड हिँड न हामीसँग उता।
कहिले काहीँ आउँदा पो होइन। अनि पढ्न त पढेनौ भनेपछि 8सम्म पढेर छोडेको।
आजसम्म पर्रो
रमाइलो लाग्छ तिमीलाई यसरी यहाँ हिँड्न?
लाग्छ।
लाग्छ?
साथीसँगै आउँछन् बेला बेलामा तलबाट।
साथीहरू भयो भने रमाइलो हुन्छ होइन। अनि खाना पकाउने सकाउने सबै आफै गरेर गर्छौ?
दाउरामा हो यहाँ त,
दाउरा कहाँ ल्याउँछौ? तल जङ्गल छ?
दाउरा अलिक तल छ।
ए
खाना आफै पकाउँछौ? तरकारी?
ठिक छ। अब एकछिन भाइको गोठमा जान्छौँ अनि खाजा अलिअलि बनाएर खान्छौँ, त्यसपछि लाग्छौँ अर्को डेस्टिनेसन टिकाधारा। अनि फागुने हुन पनि सक्छ। बसिया यहाँ एकछिन थकै। त्यो भाइको गोठमा गइएन, फेरि तल रहेछ भाइको गोठ, फेरि यत्रो भारी ब्याग बोकेर उक्लिनुपर्छ फेरि उकालो, बरु उतै सिधै गइन्छ उतै। ठिकै छ। एडभेन्चर स्ट्रगल के अरे, खाली पेटै हो अहिले पनि, भोक लाग्यो। त्यो उसमा एउटा के डार्विनको एउटा कोट छ कि स्ट्रगल फर एक्जिस्टेन्स अनि survive to the fittest, I guess त्यही हो क्या।
यस्तो सर्ट चाहिँ मलाई हाल्ने यार, चार्ज पनि छैन आइफोनमा।
अलमोस्ट पुग्न लाग्यौँ। अब अगाडि देखेको यो भिर छ नि, कहाँ गयो यो देखेको छ नि खोल्सा जस्तो, यहाँबाट उक्लिने रहेछ माथि। अब यही कुरा एक्साइटेड छौँ कि त्यहाँबाट भ्यू कस्तो देखिन्छ, त्यो यो बाटो माथि निस्केपछि के देखिन्छ, के देखिन्छ होला, के देखिन्छ होला सोल्टी?
हुनुहोस्।
Let's find out होइन। ल आइपुग्यो अब, यही ओक्लिने हो सिधै, यो ठाडै हो। गेग्रन गेग्रन ल ल। वा Oh, shit.
ओए
Oh my God.
What the fuck?
Woo. दामी यार। मलाई जहाँसम्म लाग्छ फागुने पास त्यहाँबाट मुनि हो।
Fagune pass 3.77 kilometre, Tikadhara 1 kilometre.
1 kilometre यो टर्निङ पछि होला टिकाधारा।
You seen here, you can see.
दामी यार, बब्बाल भ्यू त वर्थ it के। अब दुःख यस्तो दामी हो।
This is Nepal राम्रो छैन के।
कम्प्युटरमा, ल्यापटपहरू कम्प्युटरमा वालपेपर हुन्छ नि, त्यस्तै के भ्यू ग्राउन्ड हो। त्यो टिकाधारा यहीँ माथि हो। टिकाधारा जाने कि फागुने पासबाट यतै यतै गइदिउँ, टिकाधारा नजाऊँ, यतै जाऊँ।
ए
यहाँबाट अपोजिट सर्लकै देखिन्छ नि त।
स्टोरेज नै फुल भयो यार।
अब यहाँ हल्का खाजापानी गरौँ। लाइटर झन्डै किन्न पाइयो त्यहाँ यार। यस्तो खालको लाइटर चाहिँ टिक्छ के जस्तो चिसोमा नि। त्यो अर्को नम्बर 1 टिप है, जहिले नि हाइकिङ या क्याम्पिङ ट्रेकिङहरू एकदम हाई 4000देखि माथि या 4000सम्म जानुभयो भने यस्तो पत्थरवाला लाइटर लिएर जानु होला।
कि सलाई पनि ओसिन्छ।
त्यो प्याट प्याटवाला या सलाई नि ओसिन्छ। यस्तो हो कि काम लाग्ने पत्थरवाला लाइटर चाहिँ कहिले ओसिन्न। त्यो अर्को ट्र्याक्टर चाहिँ काम छैन, भोकै त्यही लाइटरले गर्दा भोकै भयो अहिलेसम्म। हामी इजी वेमा बनाउने हो। आजै पास्ता ड्याङडुङ पानी सुक्ने गरेर पकाइदिउँ, मिठो हुन्छ। मैले नबुझेको कुरा बाटोभरि कति धेरैले इनर्जी ड्रिङ्क खाँदै भुइँमा फाल्दै हिँड्छन् होइन।
यो बोतल पनि छ, नबल्ने चिज
यहाँ पनि छ रेड बुलको, यहाँ दुईवटा अनि यहाँ भएको फोहोरको क्यानभरि फोहोर राख्ने खाल्टो बनाइदिएको हुन्छ नि, त्यो भरिधरि सबै इनर्जी ड्रिङ्कको क्यान मात्रै छ क्या। त्यत्रो इनर्जी ड्रिङ्क खाएर अनि एउटा क्यान लाने इनर्जी छैन भने के खाना खानिँदैन होइन।
हो। यो चाहिँ रियल भयो।
अचम्मै के त्यो फोहोर जम्मा गरेको ठाउँमा सबै ठाउँमा energy drink, Extreme, Red Bull त्यस्तो मात्रै छ क्या। एउटा क्यान बोकेर तल झर्ने इनर्जी छैन भने किन खाने त नि त्यस्तो होइन, फोहोर बनाउन मात्रै।
फुल बोतल बोकेर हिँड्न सक्छन्, खाली बोतल हिँड्न
अँ त नि खाली बोतल लिएर हिँड्न के गाह्रो हुन्छ र, यसरी कुच्चायो खोल्टीमा, ब्यागमा या खोल्टीमा हाल्यो लिएर गयो। यता फोहोर त हुँदैन कमसेकम। तर यो राम्रोसँग माउन्टेन रेन्ज थाहा भएन। टिकाधारा त्यही माथिको टप हो। अनि हामीले गेस गरे अनुसार फागुने पास त्यो डाँडाबाट तल, यहाँ हामीलाई जान 1 घन्टा त लाग्छ, 1 घन्टा बढी लाग्ला। हामी यहाँ अब भेडा, ऊ त्यहाँ भेडा छ कि यो एजमा। हाम्रो पास्ता अनि चाउचाउ क्विक एन्ड टेस्टी दामी भएछ जस्तो लागिरहेछ।
दामी देखिया छ।
तर त्यसरी अब भ्यू हेर्दै पास्ता इन्जोय विथ ह्यान्ड।
दामी।
दामी दामी, मलाई मिठो लागिसक्यो। दामी भयो, भोकले नि हो तर मिठो छ। ल अब नतोली हुन्थ्यो।
हामी चाहिँ यहाँ पास्ता खाँदै with this beautiful view.
This concrete tree line's got my head up in the clouds. But good thing that I got my roots back in steady ground. With the same old small church parking lot, I cried when Bobby tied the knot. By God, we never thought he'd give her his last.
ल लाग्यो अब फागुने पासतिर। धेरै टाढो त नि, 3 किलोमिटर हो, तर 3 किलोमिटर नि बढी छ होला। कसले नापेको नि 3 किलोमिटरभन्दा त बढी नै छ जस्तो लाग्छ मलाई त। पानी सकियो, पानी खोज्न छ। अनि आज फागुने पासमा बसिन्छ, हाम्रो प्लान त्यो छ। त्यहाँ चाहिँ पानी खोजेर फागुने पासमा बस्ने। हाल मैले भन्न खोजेको यही हो कि देख्यो, बरु नखा हो क्या एक्सट्रिम। एउटा क्यान बोक्न नसक्नेले नखाए नै हुन्छ क्या है, यसरी जहाँ पाए त्यहीँ फाल्नुभन्दा। ल हामी अगाडि बढ्दैछौँ। यताको ट्रेल चाहिँ इजी रहेछ, हामी वहाँबाट हिँडेको।
मूल पानी रहेछ।
पानीको मुहान भेटियो।
अब मुख भएर
ए लिटल बिट अफ भयङ्कर चिसो त पानी त, डेन्जर चिसो खालको पानी।
अगाडितिर
चेस। यहाँको पानी चाहिँ एकदम जोस आउँछ कि खाने बित्तिकै, एकदम थकित हुँदा नि पानी खाने बित्तिकै एकदम इनर्जी आउँछ, इनर्जी ड्रिङ्क खाए जस्तो, किनभने हेभी मिनरल्स छ नि त यसमा। सिधै त्यहाँ माथि झर्ना, यो मूलबाट आएको पानी रहेछ क्या, माथिबाट कहीँ पनि देखाएन स्रोत त। त्यही भएर मैले अघिल्लो भिडियोमा भनेको थिएँ, यहाँको पानी र एक बोतल 1 लिटर पानी र पोखराको धाराको एक लिटर पानी जोख्यो भने कुनको वेट धेरै हुन्छ? कुनको वेट धेरै हुन्छ? यहाँको पानीको वेट धेरै हुन्छ, किनभने धेरै मिनरल्सहरू छ यसमा। मिनरल्सले गर्दा नि पानीको वेट बढ्दो रहेछ। मलाई एउटा प्रोफेसरले भन्नुभएको पहिला एकचोटिको भिडियोमा देख्नु याद छ कि छैन, को कोले हेर्नुभयो लेक साइडमा, मैले भर्खरै भन्दै थिएँ नि एक्सट्रिम त्यो इनर्जी ड्रिङ्कको बारेमा कि किन खान्छस् के भाइ, नखा बरु, त्यो झापलिसले त झापलिस दाइले गाली गर्नुपर्ने। अनि चाहिँ अब एउटा इनर्जी ड्रिङ्कको क्यान बोकेर जान सक्दैन भने त्यो मान्छे एक नम्बरको के भन्छ त्यो देखाउनको लागि मात्रै खाएको त्यसले। अब कराउनु त्यस्तो उस होइन, तर सफा राख्नु पऱ्यो यो ठाउँहरू, त्यति हो, अरू कुरा केही नै होइन।
उता फोटो खिच्ने
ल भेडा निस्कियो है यहाँबाट, त्यहाँ अघि मैले छ भन्थेँ नि, निकाल्यो, डेन्जर धेरै। अब हामी यहाँ कुरेर बस्यौँ यता आउँछ कि भनेर, किनभने भेडालाई ठुलो एरिया चाहिन्छ अरे चराउन। यो माथितिर पनि ठुलो एरिया छ, अनि यता पनि छ टन्नै मैदानै छ नि त यहाँ। आज भेडा हेर्न पाइने भयो, भेडा नदेखेको त होइन, तर त्यो अहिले देखाउँछु म है कस्तो दामी देखिन्छ भनेर। पछाडि छ त दुईजना,
म त कुकुर होला भनेको।
त्यो कालो छ है दुइटा कुकुर त। भेडाहरू बल्ल अलिकति बथानी यहाँ थोरै, अरू तलतिर तलतिर छ, कोही यता ऊ त्यहाँ तल थुप्रै छ त्यहाँ पुरै। अब सिधै सबै यत्तिका धारातिर जाँदो रहेछ है। त्यो भाइले भन्न त भनेको थियो सबै त्यहीँ चराउनु ल्याउँछ दाइ भन्थ्यो, कुरेर त बसेको तल, तर भन्ने जस्तो भएन। यसो लाग्यौँ हाम्रो डेस्टिनेसनतिर। पानी पर्छ कि भन्ने टेन्सन छ अब अगाडि।
ठिकै भयो।
अनि फाँट रहेछ, पानी मसिनो मसिनो पर्दैछ, पारी पारी घाम लागेछ, हल्का हल्का भिज्यो त्यो पानी हो। यता अलिक ठुलो परेर त्यो उताभन्दा नभिजेला। हौ त्यो अगाडिको डाँडाको टुप्पामा जाने हो, सायद त्यसको मुनि हो जस्तो लाग्छ हामीलाई। हाम्रो डेस्टिनेसन फुस्रे देउराली, ए फुस्रे देउराली के रे,
फागुने।
ए फागुने पास। Let's go. अब यति हल्का उकालो उकालो छ, झन् पानी पऱ्यो भने रेनकोट लगाएको त पानी नि बिसाइदिएर। I guess हामी नजिक आइपुग्यौँ। यहाँबाट बाटो कस्तो छ, मेन चिज भ्यू कस्तो छ
पानी पऱ्यो भने
है।
हेरौँ है, भ्यू हेरौँ है। हो हो, not bad actually. त हल्का फुल फुले रहेछ।
मेबी यही हो।
पास चाहिँ कुन हो? ऊ त अगाडिको होला। यता चाहिँ फुल फुल्दै रहेछ मजाले। हामी अघि त्यत्रो भेडा हेर्ने त्यहाँ कुरेर बस्यौँ, लास्टमा त भेडा ऊ त्यहाँ पारी मजाले भने आफूले भने जस्तो अघि नै पुगिसकिन्थ्यो नि।
हामी अघि पुगिसक्थ्यौँ उसो भए।
त्यहाँ 1.5 घन्टा ढुङ्गामाथि सुतेर बसेको। वाह क्या दामी देख्यो यार फुल। फागुने पास आइपुग्यौँ। यहीँनिर छ फागुने पासको गेट। बादलले केही देखिएन, भर्खरैसम्म देखेको थियो, छोपिदियो। सायद आज हामी वहाँ तल खोलामा गएर क्याम्पिङ गरिन्छ कि। अब यतातिर पानीको स्रोत छैन, भेडाको बथान नै छ त्यहाँ, हेर्न नि हुन्छ। फुलहरू चाहिँ यता उताको भन्दा धेरै फुले रहेछ है। यता कोही नआउने भएर हो क्या, सबै टिकाधाराबाट फर्किने, टिकाधारा रे बुकीबाट फर्किने,
चाहिँ अपोजिट, सबभन्दा अपोजिट दुईजना मात्र नि।
घारपाबाट। दुईजनाले भोलि कम्प्लिट हुन्छ हाम्रो ढोरपाटन सर्किट। पर्खाल जस्तो त रहेछ, के को रहेछ त्यो, भगवान्को हो कि के हो? ए 4100मा झरिएछ हामी फेरि।
4000 झर्ने फेरि
के चिज हो कि मच्छर जस्तो लाग्यो हामी त। के चिज रहेछ नि यो? अन्त क्याम्प गर्नु त यहाँ सही हुन्छ त यार। छोप्ने खुट्टा तन्काएर सुत्न पाइएको छैन कि है। खुट्टा तन्काउनु यहाँ आएर बसियो हामी एकछिन चिया पकाएर खाऊँ यस्तो दोधार दोधारमा परिरहेको कि योपालिको ट्रिपमा यार। चिया पकाएर खाऊँ भने ग्लास छैन, अनि त्यही बोतल काटेर खाइदिउँ भने अब क्याम्पिङ कहाँ गर्ने, दुई बोतल पानी त छ, काम चलाउ त गर्न सकिन्छ। हामीले त यहीँ गरिदिउँ कि नि सोचेको, यहीँ यस्तो दामी यहाँको पिल्लरहरू छ।
ठाउँ छ,
अब यो प्रेयर फ्ल्याग त छ, सायद यो धार्मिक हो कि स्थल हो कि भन्न नि मिल्छ, तर त्यस्तो केही छैन, पूजा गरेको जस्तो केही छैन। यो छाना हाल्न लगाएको अधुरो हो कि हावाले उडाइदिएको पुरानो स्ट्रक्चर होला।
सजिलो छ त।
ए खुलेछ त, ए खुलेछ त।
ए खुलेछ त।
अहिले फेरि बाटो उकालो छ भन्थ्यो यार। कस्तो छ बाटो ए उकालो छ, उकालो छ भन्थ्यो कि यो बाटो बेसरी।
त्यही बाटो हो क्या हो?
तर यही बाटो हो, त्यहाँ मान्छे आयो
त्यही बाटो हो? नै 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 सेम बाटो हो क्या हो?
जाने होइन, कहाँ हुने सेम त्यत्रो डाँडा कटेर यता आइयो बरु ऊ त्यहाँ
यो डाँडा काटिया होइन,
भ्यू खुलियो होइन। अब एकछिन बसेर कता जाने फिगर आउट गर्नुपर्छ। झन्डै यो बाटो आइएन सुरु दिनमा यार, मलाई त यो बाटो आउन मन लाग्थ्यो, यताबाट सजिलो छ जस्तो लागिरहेको थियो।
यो त मरिने रहेछ।
जाँदा नि मरिने रहेछ ऊ त्यहाँनिर, एक ठाउँ त उकालै रहेछ। ए अर्को रेड बुलको क्यान नखाऊ के भाइ, नखा बुझिस्, रेड बुल इनर्जी ड्रिङ्क खाँदै नखाए हुन्छ। हजुर पोखराबाट। हजुर हजुर, आज यहाँ तल गोठमा गएर क्याम्प गर्ने भनेर, क्याम्पिङ। हजुर ए
तपाईँहरू कहाँ जानु लाग्नुभयो?
ए भर्खर गोठ सार्दै हजुरहरूले? ए हजुर, यहाँभन्दा नि माथि पुग्नुहुन्छ कि यतैतिर?
ए ए
ठाकुर भन्ने ठाउँ गोठै भैँसी भैँसी ग्वाला होटल चाहिँ हो।
ए हामी टेन्ट सेन्ट पकाउने सकाउने बोकेर हिँडे। पानी चाहियो अलिकति, अनि त्यहाँ दुधहरू खाम कि भनेर तलतिर जान लाग्यो, बस्ने त्यतै बस्ने।
भयो तलै अलि रमाइलो हुन्छ होला।
आज अलि रमाइलो हुन्छ होला, अलि मजाले पकाएर खान पाइन्छ। हिजो त हतार हतारमा थकै पनि लाग्यो है, न पानी, त्यही हो गाह्रो छ नि। हेर्दा भिडियोमा हेर्दा पो रमाइलो लाग्छ, ए मुर्दार घुम्या कहाँ कहाँ पुग्या भन्ने हुन्छ होइन। अब ल तर रमाइलो हो चाहिँ, रमाइलो चाहिँ हुन्छ।
यहाँ एकचोटि खुट्टा लड्क्यो मान्छेको खुट्टा भाँचियो।
तर यस्तो हिँड्न एकदम के भन्छ अरे, भित्रैबाट मनपर्ने हुनुपर्छ यस्तोमा हिँड्नलाई, ट्रेकिङ जानलाई। न त त्यो हावाको तालमा टिकटकमा भिडियोहरू देखेर आयो धेरै त अझ उहाँ टिकाधाराबाटै फर्किँदो रहेछ। टिकाधारा रे घरपा गार्पा गार्पा कि घरपा त्यहाँबाटै फर्किँदो रहेछ नि धेरै त झन्।
हिँड्न नसकेर
यस्तो दामी छ त्यो अगाडिको हरियो देखेको, अनि बिचमा कालो चौटा भएको त्यो चाहिँ भेडीगोठ। रमाइलो छ। भोलि फेरि हामी ढोरपाटन झर्छौँ, फेरि ढोरपाटनमा गएर क्याम्पिङ गर्छौँ।
होटलमा क्याम्प गर्छौँ।
मैले फिसिङ
एउटा सिक्रेट कुरा पनि छ।
गर्ने भन्ने सोचेको थिएँ, तर एलाउड नरहेछ यहाँ।
भएन।
मैले रडहरू रिलहरू सब ल्याएको थिएँ, भोलि देखाउँछु भोलिको भिडियोमा, क्याम्पिङ भिडियोमा फिसिङ ट्राई गर्छु, क्याच एन्ड रिलिज हानिदिन्छु। त्यतिमा त गाली नगर्ला नि, जेल जानु नपर्ला नि फेरि भिडियो हालेको भोलिपल्टै फोन आयो भने, सामान आयो भने टेन्सन।
सबै छ फेरि त्यहाँ पर्ने।
क्याच एन्ड रिलिज गर्न त दिनुपर्ने हो क्या, किनभने धेरै धेरै मान्छेहरूलाई छ कि फिसिङ गर्न रहर लाग्नेहरू होइन, धेरैलाई छ कि।
सोख हुन्छ कसैको।
अझ घुम्न आउने ठाउँमा यस्तो ढोरपाटन जस्तो ठाउँमा झन् अब क्याच एन्ड रिलिजको लागि पर्मिट लिनुपर्ने, हल्का पैसा दिएर पर्मिट लिनुपर्ने हुन्छ नि फिसिङ के भन्छ पार्कहरूमा हो, त्यस्तै गर्ने क्या। आफूलाई त्यो माछा खानु मन छ भने उसले किनेर लान्छ, सरकारलाई जान्छ पैसा होइन। त एकदम मान्छेहरूलाई धेरै अडिने बाटो पनि हुन्छ कि घुम्न आउँदाखेरि। यता घुम्छन् जान्छ, एक दिन बस्छ, भोलिपल्ट जान्छ, फिसिङ गर्छ होइन।
फिसिङमा सोख भए मान्छे आउँछन्।
एउटा अझै अनि पछि कम्पिटिसनहरू राख्न मिल्छ, बाहिर बाहिरबाट मान्छेहरू आउँछन्, धेरै कुराहरू छ। त्यहाँ अस्ति हिजो मैले त्यहाँ ढोरपाटनको त्यो टिकट काट्ने अफिसमा पनि भनेको थिएँ त्यो दाइलाई।
तराईमा घाम चाहिएको छैन, यहाँ त घामलाई घाम चाहिएको
भेडाहरू त खै त भेडा, ए ओ माथि रहेछ, ऊ माथि पुगेछन्। ओ फुल यहाँ रहेछ नि त, दामी फुल फुले रहेछ। ओ भेडाहरू उहाँ माथि पुगिसकेको रहेछ। यो चाहिँ फागुने धुरी भन्दो रहेछ यो माथिको डाँडा। अघि भेडा यहाँनिर थियो कि छिटो आउनु पनि रहेछ यार, त्यो तलको भेडालाई कुरेर बस्दा बस्दा। फुलहरू चाहिँ बब्बाल छ यहाँ छपक्कै।
I never thought I'd fly over my own state.
नभुक सोल्टी, नभुक नभुक। स्वागत गरेको हामीलाई। क्याम्पिङ यहाँ गर्ने भयो, पानी यहाँ छ कि त्यहाँ पारी जाने हो र क्याम्प? यता यता हावाले पनि कम हान्छ कि जस्तो लाग्यो कि त्यहाँनिर। ल यहीँ हुने भयो टेन्ट हाम्रो। पानी त्यहाँ ल्याउने कि यहाँनिर? अब मिल्क कफी हान्ने, कफी खान मन लाग्यो अहिलेदेखिबाट हौ। अब ग्लास छैन कि रे, बोतल काटेर हान्ने हो कि के? मिठो छ यार।
भनेको तितो तितो छ त लास्टमा त। कफी बाजेकोबाट दुध लिएर आएर कफी पकाएर, अब ग्लास छैन, अब यसैमा खाने, रमाइलो हुन्छ। बस्न तल रमाइलो लाग्छ बबाङ या ढोरपाटन,
रमाइलो त यहीँ हो नि,
फुल खिलेको बेला झन् कति रमाइलो।
हावापानी
सम्पत्ति सम्पत्तिसित बस्ने, अब च्याम्म खाना गोरससित खाने, सम्पत्ति हेर्ने रमाइलो त यहाँ लेकमा चाहिँ हो नि त।
ए
तल गाउँघरमा त्यत्तिकै कुरेर बस्ने यताउता भन्दा त्यहाँ त अब सबै रन वन जताकतै चाहिँ यो बारिस नपर्दा पानी नपर्दाखेरि यो फाँक नलाग्दाखेरि जता हेऱ्यो अब डाँडा काँडा अब जता हेऱ्यो चाहिँ रमाइलो छ।
आँखाले भ्याएसम्म रमाइलो देखिन्छ।
हजुर, तल त बकस भिर त बसे झैँ बस्ने त हो।
हो
अहिले अब एउटा रमाइलो र आफ्नो इच्छुकले गर्दाखेरि धन खर्च गरेर अब घुम्नु भएको छ नि तपाईँहरू,
हजुर,
एउटा लहरले त हो।
थोरै
रहर हो,
बचाएको पैसा अब थोरै आमा बाबाले दिएको त्यही
मर्नुभन्दा अगाडि यसो राम्रो ठाउँ हेर्ने, अलिकति रमाइलो उसो गर्ने भन्ने हुन्छ। अब
पैसा राखी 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 ल्याएको मैले त।
सहरमा बस्दाखेरि अब यस्तो ठाउँ देख्न पाएन,
सर जति कति हेर्ने, त्यो दिन रात अब उही छ, खाना उही छ, अब सहर बजार भन्ने नि बजार उही छ, सहर उही छ।
केही छैन नयाँ नौलो त नि।
एउटा मान्छेको चाहिँ बाँचन्जी चाहिँ यस्तो घुमफिर गर्ने त एकदम लहर र चाहिँ आफ्नो इच्छुक पुरा हुन्छ नि त। हुन त अब त्यही अलिकता टाढा टाढा र डाँडा काँडा र उसले जति हो, नै त त्यो पोखरा र यही बोबाङ नि अब के को ऊ हो र, होइन र।
हजुर, भेडा हेर्न आएको सबै हुलमा आइदिएन क्या एकचोटि। कोही हो माथि माथि डाँडातिर छ, कोही यताको डाँडातिर छ छपक्कै। त्यो माथिको कालो के हो?
गोरु।
गोरु त्यस्तो हाइटमा चढ्छन् है। ब्या
तर क्यामेरा जस्तो क्वालिटी होइन क्या, धुन्दै जस्तो देखियो कि अलिकति क्यामेरामा अलिक छर्लङ्गै देखिन्छ।
ब्या हो गोद्दरो महाकडक। मोबाइलबाट सही हुन्थ्यो क्या।
महालिदिउँला नि।
ए आइज यता आइज।
मेरो रामबहादुर।
हजुर कति वर्ष भयो यहाँ बस्नुभएको?
म भयो लगभग 18-19 वर्ष जति।
कति? 18-19 वर्ष जति। हजुरलाई तल रमाइलो लाग्छ कि माथि?
माथि ठिकै राम्रो हुन्छ यहाँ।
यहाँ कतिवटा के छ त नि हजुरको?
भैँसी गाई
कतिवटा छ?
9वटा छन्।
9वटा। ए हिउँ पर्ने बेलामा त तल जानुहुन्छ होला होइन?
हिउँ पर्ने बेला तल धोरपातन गइन्छ, धोरपातनबाट फेरि बबा।
ए बोबाङ हजुर घर। ए पहिला बाहिर जानु भएको थियो कि इन्डियन आर्मीको टोपी लाउनु भयो कतै? आर्मी सार्मी हुनुहुन्छ कि रिटायर भनेर?
होइन होइन, मिल्छ आजकल टोपी।
ए पहिल्यैदेखिबाट हजुरहरूको गोठ यहीँ हुन्थ्यो?
हाम्रो पहिले बाउबाजेबाट जिजुदेखिबाटै छ।
ए
यो गोठ पनि यत्तिकै छ पहिल्यैदेखि कि
अहिले त
हो, यो त पालो उतार्छ,
बनाउनु भएको?
ए पालो तारेर ढुङ्गा चाहिँ त्यत्तिकै।
ढुङ्गा त्यत्तिकै छ।
पहिला चाहिँ बेसरी घोरलहरू नजिक नजिक हुन्थ्यो होला कि अहिले
यो हिउँ पर्ने बेलामा झर्छ अलि तल तल,
त सबै माथि पहाडतिर।
माथि लेक लेख यिनी त
मासु नि खान्छन् होला नि उसको,
यहाँ जनावर के अरे बाघहरू त्यस्तोको केही डर त छैन? चितुवा
छैन छैन अजब त
स्यालहरू त हुन्न?
माथितिर हुन्छन् होला नि।
स्यालहरू माथि माथि त्यो जनावर हुन्छ, नावर
घोरल
घोरल मृगहरू हुन्छ।
त्यो नदेखेको जस्तो भुक्छ कुकुर नि। हामी यहाँ चिज हेर्न आएछौँ।
मासु नि रहेछ त। समात्छु है किरा।
किराको खुट्टा है।
यो तपाईँहरूले।
यार सा हाम्रो रातको कुकिङ चल्दैछ। करेन्ट चाउचाउ अनि सुप बनाएको, अनि हाम्रो सिद्राको अचार अनि अन्डा। उफु, आइसबाट निकाले जस्तो पानी यार।
मैले पनि गएन यार, त्यही गएर पनि।
ए यस्तो ए मार्क देखिया यसमा, त्यो फ्रिजमा राखेको पानी हुन्न।
त्योभन्दा नि।
त्यो फन फ्याक्ट के हो थाहा छ? हामी 2 दिन अगाडिसम्म के अरे अन्जान थियौँ।
अन्जान।
आज हामी एकै टेन्टभित्र बसेर एउटै थालमा खाना आँट्यौँ क्या अब, होइन त नि?
म देखाएको छु।
देख्यो हौ, पसिना पसिना।
ओभर।
यस्तो दामी भएछ कि कसरी खानु थाहा छ? यसरी अन्डा लियो अनि सिद्राको अचार अनि ठ्याक्कै यहाँ हाल्यो अनि ल्याममा है साथी, ल्याममा। ल खाएर पनि सकियो। बाहिरको भ्यू चाहिँ कस्तो छ भन्दा यस्तो छ कि पुरै उसो लाग्यो, शीत झऱ्यो, तुसारो पऱ्यो, तुसारो पऱ्यो जस्तो, जाडोमा पर्ने तुसारो जस्तो कि। ए 7:30 भइसकेछ, 7:30 भइसक्यो, उज्यालो। अब कपडा सपडा लगाएर एकछिन।
तराईतिर त उज्यालै होला।
पोखरातिर पनि उज्यालो हुन्छ, पानी परेन नि त। अब त्यही हो, अब टेन्टभित्र बसेर बसिन्छ स्याहारेर, जाडो छ बाहिर बेसरी यार। ल है त, भोलि बिहान भेटौँला।
चार्जर बचाउ अभियान छ।
गुड नाइट। अरू केही भयो भने देखाउँला।
I never thought I'd fly over my own state. Something about those city lights were calling out my name. Now mama, don't you cry. You know there'll come a day